नमस्ते दर्शकवृन्द, म कलाकार जयकिशन बस्नेत। अहिले छु म यो महालक्ष्मी थान मन्दिरमा, काठमाडौँको महालक्ष्मी थान मन्दिरमा। अहिले म यहाँ आएको छु। यहाँ आउनुको कारण के हो भने अहिले हाम्रो राजु गिरी नेपालमा एकदमै धेरै फिल्म बनाउने निर्देशकहरूमध्येमा पर्नुहुन्छ। उहाँले बिन्दास 1, 2, 3 खै कतिवटा बिन्दास बनाइसक्नुभयो। त्यसै गरी दिलमाया, के के लगभग 20-25 वटा भन्दा बढी फिल्म उहाँले निर्देशन गरिसक्नु भएको छ। त्यही राजु गिरीले अहिले नयाँ चलचित्र मखमली मखमली भन्ने सुरु गर्दै हुनुहुन्छ, जुन चलचित्र मैले साइन गरेको छु। अब मैले गर्न लागेको नयाँ चलचित्र हो मखमली मखमली। त्यो फिल्मको चाहिँ अहिले यो महालक्ष्मी थानमा पूजाआजा गरी एउटा सुरुवात गर्न लागि छ। त्यसै लागि म यहाँ अहिले आएको छु बिहान बिहानै। अब यहाँ के के हुँदैछ त्यसको म तपाईँलाई भिडियो देखाउँदैछु। खै मलाई एकछिन क्यामेरा ल्याऊ जाउँ त। दर्शकवृन्द, यो महालक्ष्मी थान मन्दिर कुन ठाउँमा छ? एकान्त कुनाभन्दा अलिकति माथि हो होइन? अनि कुन ठाउँमा?
यो ललित।
ललितपुर त ललितपुर, त्यसो एकान्त कुना नै भनौँ न। दर्शकवृन्द, यो महालक्ष्मी मन्दिर आज यहाँ नयाँ चलचित्र मखमली मखमलीको दर्शकहरूलाई एउटा गीत याद होला, यो मखमली अरूभन्दा बेग्लै छे, यो मखमली अरूभन्दा के अरे आजसम्म एक्लै छे, अरूभन्दा बेग्लै छे।
आजसम्म एक्लै छ अरूभन्दा चाहिँ हो।
एकदमै सुपर हिट गीत रहेको थियो, जुन हरेक प्रोग्रामहरूमा अहिले बज्ने गरेको छ।
र यहाँ बिहे पनि रहेछ फेरि आज।
र अब अहिले आएर चाहिँ मखमली मखमली उहाँ पर मैले यसका निर्देशक राजु गिरीलाई देखिरहेको छु।
कालो गरिदिनु भयो नि।
हाई, नमस्ते नमस्ते।
राजुजी, तपाईँ मोबाइल टिभीमा हुनुहुन्छ,
हाई, हजुर नमस्ते।
लाइट कता यतापट्टि आउनु पर्यो। अहिले हामी मखमली मखमलीको पूजा गर्न आएका छौँ भने त।
हजुर, मखमलीको स्क्रिप्ट पूजा गरेछौँ। अब हामी चाहिँ अब आजैबाट सुटिङमा गयो सर हो, अब भोलिबाट हामी जाने तयारी छौँ।
महालक्ष्मी थानलाई नै तपाईँले पूजा गर्नलाई रोज्नुभयो किन हो?
यो ठाउँमा मैले पहिला चलचित्र गरेको सफल भएको चलचित्र भएको भएर पनि अब यो दोस्रो ठाउँ बेला मैले यो ठाउँमा गरेको छु, किनभने पहिलाको पनि हिट फिल्म थियो यहाँ गरेको, त्यही भएर चाहिँ मैले चाहिँ यही ठाउँलाई रोजेँ खास चाहिँ लकी ठाउँ एकदम।
भन्नाले तपाईँको लागि यो लकी ठाउँ। अनि मखमली मखमलीमा त्यो जयकिशन बस्नेत भन्नेलाई लिनुभएछ किन?
उहाँलाई लिनको कारण के छ भने यसको सब्जेक्टै त्यस्तो राम्रो छ, कमेडी एउटा जुन वानको छ त्यो वानभन्दा अलिकति अझै बेस्ट बनाएको छौँ। जुन मखमली एउटा सत्य घटनामा आधारित हो यो जुन सब्जेक्ट अहिले गर्न लागेको, र पहिलाको पनि गीत हिट थियो मखमली आजसम्म एक्लै थियो भन्ने, र यो फिल्ममा पनि त्यो जयकिशनलाई विष्णु भन्ने क्यारेक्टर यति राम्रो छ कि कमेडी एउटा लभ स्टोरी टाइपकै एउटा फन्नी चलचित्र र एउटा जुन हाम्रो समाजमा घटिरहेको जुन एउटा यथार्थ हो त्यसलाई चाहिँ जयकिशनले नै एउटा राम्रो न्याय गर्न सक्छ भन्ने हिसाबले नै मैले ल्याएको।
तपाईँलाई मखमली मखमलीको लागि अग्रिम शुभकामना। हाम्रो चलचित्र राम्रो बन्छ भन्ने मैले पूर्ण आशा लिएको छु।
Thank you.
धन्यवाद। केदार,
हजुर दाइ,
के छ अब?
ठिक छ, ठिक छ।
धेरै पछि भेट भयो।
अनि।
अब यहाँ हाम्रो पण्डित बाजेले टिका लाउँदै हुनुहुन्छ। हाम्रो नायिका शुभेच्छा थापा टिका लाउँदैछ।
मनोरथ सतुलाम्बुदिनाचाय मितलाम्बुदवास्तव। ओम देवताभ्यो नमः। देवताको प्रसादले मेरो शान्त होस्, घर परिवारमा सुशान्त होस्, आयु आरोग्य होस्।
मखमली हिट होस् भन्नुहोस् बाजे।
तर तपाईँले त दसैँमा आशीर्वाद दिएको थियो नि त।
मखमली हिट होस् भनिदिनुहोस् है, सुपर डुपर हिट होस् है,
देवताभ्यो नमः। चन्दनम आयु वर्तते, चन्दनं
हाम्रो कालीबुढी दिदी पनि हुनुहुन्छ त्यहाँ।
सुपर डुपर हिट होस् मखमली।
पापनाशनं, चन्दनं रोगनाशनं, महालक्ष्मी प्रसीदतु।
मखमली आजसम्म एक्लै चाहिँ, अरूभन्दा बेग्लै चाहिँ, अझ बढी हिट होस्, सुपर डुपर हिट होस्।
सरी मैले मिल्दैन।
मिलेन हजुरलाई। मन्त्रथा सबला सन्तु पूर्ण सन्तु मनोरथ सतुलाम्बुदिनाशाय मितलाम्बुदवास्तव। ओम देवताभ्यो नमः।
मेरो विचारमा त यो मखमली चलचित्र नै हिट होस् कि
आयु आरोग्य होस् भगवान्। ओम देवताभ्यो
हो,
किन भइदियो?
नमः।
सुपर डुपर हिट होस् मखमली चलचित्र हिट होस्।
चन्दनम आयु वर्तते, चन्दनं पापनाशनं, चन्दनं रोगनाशनं, महालक्ष्मी प्रसीदतु। मन्त्रथा सबला सन्तु पूर्ण सन्तु मनोरथ सतुलाम्बुदिनाशाय मितलाम्बुदवास्तव। ओम देवताभ्यो नमः।
केदारलाई चाहिँ वाइन खान कम गरोस् भनेर भन्नु है बाजे।
बाजे यसले वाइन बढी खान्छ होइन, यसलाई वाइन कम होस् भनेर भन्नु भने
मनोकामना भवान ओम देवता
दाइ ल्याउनु दाइ, म तपाईँलाई सोध्छु, ल्याउनु
मलाई लगाइदियो हुन्छ। एकछिन है, ए यतापट्टि आउनु आउनु।
मन्त्र
ल ल्याउनु। दर्शकवृन्द, अहिले यो मोबाइल टिभीमा तपाईँहरू हेर्दै हुनुहुन्छ जय किशन बस्नेतज्यूलाई।
सन्तु मनोरथ चतुराम्बुधना मित्राम्बुधवास्तव ओम देवताभ्यो नमः।
उहाँको यो नयाँ मुभी मखमलीमा चाहिँ उहाँको एकदमै खतरनाक मखमलीमा चाहिँ उहाँको एकदमै बेस्ट भूमिका छ।
देवतालाई प्रसाद लिई नौ गरेर शान्त होस्, घर परिवार शान्त होस्, सोचेको मनोकामनाहरू पुरा होस्।
अहिले फरक तरिकाले चाहिँ तपाईँहरू समक्ष आउँदै हुनुहुन्छ, टिका लाउँदै हुनुहुन्छ।
नमः।
एकदमै आज खुसी देखिनु भएको छ शिवरात्रिको दिनमा।
ए शिवरात्रि पनि आज है, बम बम भोले
हजुर, बम बम बोले के छ दाइ?
मन्त्र सबला सन्तु पूर्ण सन्तु मनोरथ चतुराम्बुधना
अनि आज विशेष गरी तपाईँको
लाइट पुगिरहेको छैन।
मित्राम्बुधवास्तव ओम देवताभ्यो नमः।
हजुर एकदमै के छ दाइ आज मखमलीमा चाहिँ तपाईँको कस्तो खालको भूमिका हो,
पुरा होस्, मनोकामना होस्, नौ ग्रह शान्त भवान ओम देवताभ्यो नमः।
कस्तो टाइपको स्क्रिप्ट छ, यो अलिकति दर्शकलाई चाहिँ स्पष्ट खुलाउनु न।
यो मखमली मखमली चाहिँ मैले अबरझट साइन गरेको फिल्म हो।
हजुर
अहिले हालसालै म बद्री बहादुर भन्ने फिल्मको सुटिङ सिद्धाएर सङ्खुवा सभाबाट भर्खरै यहाँ काठमाडौँ झरेको मात्रै थिएँ।
हजुर
बद्री बहादुरपछि चाहिँ मैले लक्ष्मी रानी फिल्म हाम्रो शुभेच्छाजीको, शुभेच्छा थापाजीको लक्ष्मी रानी भन्ने चलचित्र गर्दै थिएँ।
हजुर हजुर
र यही बिचमा हाम्रो राजु गिरीजीले मलाई फोन गर्नुभयो र पुतली सडक मेरो अफिसमा भेट्ने हाम्रो कार्यक्रम तय भयो।
हजुर
र राजुजी र म अस्ति भर्खर भेट भयो। उहाँले मलाई एउटा स्क्रिप्ट देखाउनु भयो। म स्क्रिप्ट हेरेँ भन्दा पनि सुनेँ, एकदमै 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 राम्रो लाग्यो स्क्रिप्ट होइन सुन्दाखेरि। अनि त्यसपछि मैले तुरुन्तै दायाँ बायाँ केही पनि नहेरी मैले मखमली मखमली साइन गरिहालेँ।
हजुर।
र अब यो मेरो अहिले लक्ष्मी रानी भन्नेको सुटिङ अब भोलिबाट स्टार्ट छ। र अब यो लक्ष्मी रानी सिद्धिन साथ अब मेरो मखमली मखमलीको सुटिङ स्टार्ट हुन्छ।
ए आज विशेष गरी यो शुभ मुहर्त चाहिँ के मखमली मखमलीको हो कि लक्ष्मी रानीको हो?
मखमली होइन, अहिले मखमली मखमलीको लक्ष्मी रानी त सुरु भइ नै सक्यो।
हजुर हजुर।
लक्ष्मी रानीको मेरो बाहेक अरूको सिनहरूको सुटिङ स्टार्ट भइसकेको छ। म चाहिँ लक्ष्मी रानीको भोलिबाट जोइन गर्दैछु र मखमली मखमली चाहिँ यो लक्ष्मी रानी सिद्धेको भोलिपल्टदेखि हाम्रो सुटिङ स्टार्ट हुन्छ। र मखमली
के छ यो कस्तो टाइपको कथावस्तुमा बनिरहेछ, यो पनि अलिकति खुलाउनु।
यो पारिवारिक कथावस्तुमा आधारित हो र यो सत्य घटनामा आधारित चलचित्र हो, त्यही भएर मलाई इन्ट्रेस्ट लागेको हो।
हजुर
एकदमै सत्य घटनामा आधारित चलचित्र हो र एकदम इन्ट्रेस्टिङ छ फिल्म। र मुख्य भूमिकामा म नै छु। र मखमली मखमली साइन गर्नुको अर्को मुख्य कारण चाहिँ योभन्दा अगाडिको मखमलीमा एउटा गीत मलाई एकदमै मन पर्थ्यो कि यो मखमली अरूभन्दा के अरे के एक्लै छ, यो मखमली अरूभन्दा बेग्लै छ भन्ने कि त्यो केटाको गीत भए म कति नाच्ने होला त्यो गीतमा होइन।
हजुर
त्यो गीत एकदमै मन पर्थ्यो।
हजुर
त्यो गीत पनि हामीले होइन त्यसलाई रिमिक्स गरेर यो फिल्ममा पनि राख्दैछौँ कि त्यसमा म आफै नाच्दैछु।
हजुर हजुर हजुर
त्यो गीतको लोभ एउटा पहिलो कुरो। अनि अर्को गीत फेरि राजु गिरीको फिल्ममा गीतहरू एकदमै A1 super blast हुन्छ कि जति पनि फिल्म हेर्नुहोस् राजु गिरीको, उहाँको सबैभन्दा राम्रो पक्ष भनेको एउटा गीत पनि हुन्छ कि उहाँको फिल्म राम्रो पनि हुन्छ र विशेष गरी गीत चाहिँ अझ एकदमै एकदमै राम्रो हुन्छ।
हजुर हजुर हजुर। गीत चाहिँ राम्रो हुन्छ होइन? हजुर हजुर
एउटा गीतको लोभ, अर्को एउटा लोकगीत छ, यति राम्रो छ कि यो फिल्मको होइन दर्शकहरूले फिल्म आज थाहा नै पाइहाल्नुहुन्छ।
हजुर। अब अलिकति अब आज हजुर
एक त गीत राम्रो, अर्को कुरो स्क्रिप्ट राम्रो, अर्को कुरो राजु गिरीजीसँग म पहिलोचोटि काम गर्दैछु।
हजुर।
उहाँ एकदम नेपाली फिल्मलाई एकदमै योगदान दिइरहनु भएको निर्देशक, किनभने यत्रो फिल्म बनाइसक्नुभयो होइन, उहाँको योगदानलाई मान्नै पर्छ, चलचित्र क्षेत्रले कदर गर्नै पर्छ। त्यो कारणले नै म मखमली मखमली गरिरहेको छु।
यो विशेष गरी आज एउटा कुरा सोध्नु मन लाग्यो तपाईँलाई। अब यो न्यू जेनेरेसनमा पनि तपाईँ एक छत्र छाइरहनु भएको छ, यसको विशेषता चाहिँ के हो आज
यो विशेषता ममा त विशेषता के पनि छैन, सबै दर्शकहरूको माया, दर्शकहरूको मायाले गर्दाखेरि जे होस् होइन मेरो पहिलो फिल्म
तपाईँ? हजुर, तपाईँसँग आउनुभएका धेरैजना नायकहरू हराइसक्नु भएको छ होइन, तर तपाईँ प्रत्येक दिन नयाँ नयाँ मुभी, प्रत्येक दिन नयाँ नयाँ फिल्म, तपाईँ प्याकको प्याक हुनुहुन्छ होइन।
हो नि
कस्तो लाग्छ पहिलेको साथीहरू चाहिँ त्यसरी हराउँदा, आफू चाहिँ यसरी सफलको सफल हुँदा चाहिँ?
होइन, मलाई खुसी लाग्छ किनभने होइन मैले पहिलोचोटि हिरो खेलेको फिल्म मन 2058 सालमा आएको थियो, झन्डै 17-18 वर्ष भइसक्यो।
हजुर
अहिलेसम्म होइन टाइटल रोलमै अभिनय गर्न पाइरहेको छु। भर्खरै प्रेमकाण्ड सिधाएँ, बद्रीबहादुर सिधाएँ, अब लक्ष्मी रानीमा पनि मुख्य भूमिका मेरै छ र मखमली मखमली यसमा नि मुख्य भूमिका मेरै छ। टाइटल लक्ष्मी रानी र मखमली मखमलीमा नायिकाको नाममा भए पनि मुख्य भूमिका चाहिँ मेरै छ। र यसपछि गर्ने पनि मामा भान्जामा पनि टाइटल रोल मेरै हो, हिरो नम्बर वानमा पनि टाइटल रोल मेरै छ।
हजुर
मैले जति पनि फिल्म गरेको छु, अहिले मैले 19वटा फिल्म साइन गरिरहेको छु।
हजुर
आफूलाई टेन्सन भइरहेको छ कुन चाहिँ अगाडि गर्ने कुन चाहिँ पछाडि गर्ने भनेर होइन।
मिलाएर गरिरहेको छु। यो सबै फेरि मैले राजु गिरीजीको अर्को फिल्म पनि साइन गरिरहेको छु, त्यो चाहिँ अलिक पछि भन्छु।
हजुर, अहिले चाहिँ
19+1 गरेर 20वटा फिल्म साइन गरिसकेँ।
हजुर हजुर।
अब हेर्दा हेर्दै जाउँ, मिलाउँदै गरेँ।
यो बद्री बहादुरमा चाहिँ तपाईँको विशेष के को भूमिका छ?
बद्री बहादुर त स्पेसल फिल्म हो मेरो लागि।
हजुर
मैले अहिलेसम्म जतिवटा फिल्म 100वटाभन्दा बढी फिल्म भइसक्यो। एकदम टप 5 फिल्ममा पर्ने छ मेरो बद्री बहादुर मैले गरेको फिल्महरूमध्येमा।
हजुर हजुर
त्यसको कमेडी एकदम युनिक भएको छ क्या बद्री बहादुरको, एक्सन युनिक भएको छ, एकदमै राम्रो छ, कमेडी युनिक छ, त्यसको सेन्टिमेन्ट पार्ट राम्रो छ, सबै कलाकारहरूले राम्रो अभिनय गर्नुभएको छ, कथावस्तु राम्रो छ र लोकेसनहरू राम्रो छ, फ्रेस भर्जिन लोकेसनहरू छ।
हजुर
बद्री बहादुर चाहिँ स्पेसल फिल्म हो। अहिले मखमली मखमलीमा आएको छु। अहिले मखमली मखमलीको कुराहरू अब एकछिन मलाई क्यामेरा दिनुहोस्, म अरूलाई पनि देखाउन चाहन्छु।
हजुर
उनलाई पनि सोध्नु, ऊ पनि हो नि कलाकार, ऊ पनि हो नि।
तपाईँ पनि यसमा कलाकार हुनुहुन्छ, तपाईँको रोल चाहिँ कस्तो छ यसमा?
हजुर। अहिले चाहिँ अब जयकिसनज्यूको चाहिँ साथी कमेडी क्यारेक्टरमा चाहिँ भनेर मैले हेरेको थिएँ, सिर्फ राम्रो लाग्यो। आज जयकिसन दाईसँग काम गर्नु पाउँदा रमाइलो टिभीमा पनि लगभग सिरियलहरू सँगसँगै थियो। आज चाहिँ तपाईँसँग रमाइलो टिभीमा तपाईँ आफै पनि यहीँ हुनुहुन्छ होइन, एकदमै खुसी लागिरहेछ।
सानो पर्दामा पहिला सँगै थियो, अब ठुलो पर्दामा सँगै हुनु पऱ्यो नि त।
हजुर, ठुलो पर्दामा सँगै हुनु पाउँदा खुसी लागिरहेछ।
अब म एकछिन यहाँ हाम्रो मेन मखमलीजी कहाँ आउँदैछु, उहाँ फोटो सेसन गर्दै हुनुहुन्छ।
हेलो।
अब फोटो खिचेपछि आउँछु।
हजुर।
खिच्नुभयो? तपाईँ भिडियो हो कि फोटो? तपाईँलाई डिस्टर्ब गरिदिनु यसमा। शुभेच्छालाई मोबाइल टिभीमा स्वागत छ।
हजुर धन्यवाद।
अनि तपाईँको अहिले अब पहिला मखमली थियो, अब अहिले मखमली मखमली आउँदैछ।
हजुर हजुर हजुर।
मखमली मखमलीको बारेमा के भन्न चाहनुहुन्छ?
मखमली, धेरै दर्शकले मलाई मखमली भनेर चिन्नुहुन्छ। मेरो नाम हराएर मखमली भएको छ, त्यसैले पनि मखमली मखमली हुँदैछ अझ झन्। भनेपछि अब त पुरैको मखमली मखमली नै होला जस्तो छ। ठिक छ, एकदमै खुसी लागेको छ। जस्तो एकदमै दर्शकले जसरी मखमली भनेर मलाई चिन्नु भएको छ, फेरि त्यही क्यारेक्टरमा रिप्लेस भएर फेरि मखमली मखमली भन्दै आउनु पाएको छु मैले। र मेरो चलचित्रबाट फेरि मेरो जोडी चाहिँ चेन्ज हुनुभएको छ। विशेष गरी जयकिशन बस्नेतजी हुनुहुन्छ, जो चाहिँ एकदमै राम्रो दर्शकहरूले मन पराउनु भएको एकदम पुरानो एउटा सिनियर आर्टिस्ट हुनुहुन्छ, जोसँग मैले चाहिँ एउटा एक्टिङ एउटा सेयर गर्ने मौका पाउनेछु। एकदमै खुसी लागेको छ। जसरी हामी लक्ष्मी रानीमा जोडिएका छौँ उहाँसँग एउटा क्यारेक्टरको रूपमा अगाडि बढ्नलाई, त्यसै गरी आज फेरि मखमलीमा जोडिएका छौँ, त्यसै गरी भोलि अरू चलचित्रमा पनि जोडिने हाम्रो क्रम जारी रहनेछ। जस्तो कला भनेको कला हुन्छ, जुन दर्शकले मन पराउने एउटा ठाउँ हुन्छ, एउटा तरिका हुन्छ जस्तो लाग्छ। त्यो कलासँग मिक्स भएर आफूले काम गर्न पाउँदाखेरि चाहिँ एकदम खुसी महसुस हुन्छ। त्यसै गरी अब हाम्रो चलचित्रहरू पनि त्यसै गरी अगाडि दर्शकले त्यही भएर मन पराइदिनु भएको थियो होला। मखमली चलचित्र जसरी गीत हिट हुनलाई सफल भएको थियो, यो मखमली आजसम्म एक्लै चाहिँ अरूभन्दा बेग्लै चाहिँ, त्यसै गरी अरूभन्दा बेग्लै चाहिँ भनेको भएर नै होला सायद चलचित्रको गीत पनि बेग्लै तरिकाले एउटा हिट हुन सफल हुन सफलताको शिखरमा पुग्न सफल भयो भनौँ न त्यो गीत। त्यसै गरी मखमली मखमलीबाट पनि हामी त्यही गीत सहकार्यको रूपमा अगाडि बढाएर त्यस्तै एउटा एकदमै मखमलीसँग चाहिँ म्याच हुने खालको एउटा स्टोरीमा बाँधिएर काम गरेर चाहिँ दर्शक सामु आउनेछौँ। दर्शकहरूले केही समयमै हामीलाई हेर्न पाउनुहुनेछ। एकदमै खुसी छौँ।
अनि तपाईँको लक्ष्मी रानी पनि सुटिङ भइरहेको छ क्यारे अहिले होइन?
हजुर हो,
अनि लक्ष्मी रानीको बारेमा पनि के बताइदिनुहोस् न।
लक्ष्मी रानी रियल स्टोरीमा बनेको चलचित्र हो, सोसियल चलचित्र हो र रियल स्टोरीमा बनेको चलचित्रहरू प्रायः जसो एकदम कन्ट्रोभर्सीमा पर्ने अथवा कुनै चिजमा पनि पर्ने खालको चाहिँ एउटा सिचुएसन थियो। अस्ति मैले एकचोटि टाइम एउटा भोगी पनि सकेको छु एउटा त्यो स्टोरीलाई लिएर, र स्टोरी राइटिङ म आफैले गरेको हुनाले उहाँहरूसँग बसेर अलिकति त्यो कुरालाई खुल्ला रूपमा अगाडि ल्याएर मैले अलिकति मिडियामा आउन नदिकन त्यसलाई चाहिँ रोक्ने कोसिस पनि गरेँ अस्ति। र हामी निरन्तर लक्ष्मी रानीको सुटिङमा बढी नै रहनेछौँ। यस्ता कुराहरूलाई चाहिँ अब बिस्तारै बिस्तारै बुझाउँदै पनि जानेछौँ, अगाडि बढ्दै पनि जानेछौँ। र हामीसँग सहकार्यको रूपमा चाहिँ जयकिशनजी हुनुहुन्छ, परदेशी शाह हुनुहुन्छ, जो चाहिँ भोजपुरी हिरो पनि हुनुहुन्छ उहाँ, नेपाली फिल्म उहाँले गर्दै हुनुहुन्छ सुटिङ गर्नको लागि। हामी सहकार्यको लागि अगाडि बढ्दैछौँ र साथमा अरू कलाकारहरू हुनुहुन्छ, जस्तो रश्मि भट्टजी हुनुहुन्छ, श्याम राईजी हुनुहुन्छ र धेरै सिनियर कलाकारहरू हुनुहुन्छ। र जसरी मखमलीको गाना हिट थियो त्यसै गरी लक्ष्मी रानीको पनि एउटा टाइटल सङ छ, जुन चाहिँ दर्शकसँग चाहिँ भोलि हिट रूपमा चाहिँ जाला भन्ने चाहिँ अपेक्षाका साथ अगाडि बढिराखेका छौँ हामी।
तपाईँलाई लक्ष्मी रानीको र मखमली मखमलीको सफलताको धेरै धेरै शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद हजुर, thank you so much.
अब हाम्रो मोबाइल टिभीमा हुनुहुन्छ कालीबुढी, तपाईँ चाहिँ यतापट्टि आउनु, ए यतापट्टि आउनु, यतापट्टि आउनु।
म यता?
म मन्दिर मैले ब्याकग्राउन्ड राख्नु।
ए
दिदी तपाईँलाई स्वागत छ।
नमस्कार हजुर, हजुरलाई पनि।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु,
तपाईँ र म फेरि अब एउटा फिल्मसँगै पर्ने भयो नि
एकदम खुसी लाग्यो। अब आमा छोरा भइएको थियो हामी बाह्रमासेमा है, अब अहिले मखमली मखमलीमा सँगै हुने भइयो, एकदम खुसी लागेको छ।
त। पहिला पनि आमा छोरा भइरहेको थिएँ। दर्शकवृन्द, मलाई क्यारेक्टर रोल गर्ने महिला कलाकारहरूमध्येमा एकदमै मनपर्ने कलाकार हुनुहुन्छ उहाँ।
धन्यवाद हजुरलाई।
अनि हाम्रो मखमली मखमलीमा चाहिँ तपाईँको रोल के छ?
अब आमा त होला नि, म जे भए नि हिरो नि हुन सक्दिनँ होला के अरे।
होइन, हिरोइन भने जस्तै क्यारेक्टरले हिरोइन बनाउने हो। आफूले राम्रो एक सिन खेल्ने मान्छे जुन सिन खेलाएको छ त्यो सिनको लागि केटा हो भने हिरो, केटी हो भने हिरोइन हो कि। जुन सिन पाएको छ त्यसलाई राम्रो गर्नुपर्छ, त्यही सिनको हिरो होइन।
त्यो पनि हो त, हो
मैले निखिल दाई भन्ने एउटा फिल्म थियो मेरो, त्यसमा जम्मा 3 सिन गरेको थिएँ।
हजुर।
त्यही फिल्मले गर्दाखेरि अहिलेसम्म मलाई टुङ टुङ डिस ढ्यान्डा भनेर चिन्छ। अहिले निखिल दाई भन्ने फिल्मको कुरा निस्क्यो भने निखिल उप्रेतीलाई बिर्सिन्छ, जयकिशन बस्नेतलाई सम्झिन्छ कि। त्यही भएर त्यो सोध्नुहुन्न।
जे होस्, आज
अनि अरू के गर्दै हुनुहुन्छ भन्नुहोस्।
अहिले धेरै गरिरहेको छु। हाम्रो अब यो यात्रा भन्ने आउँदैछ, पसिना, हजुर पसिना आउँदैछ, अनि अर्को यो हजुर हजुर
यात्रा, यात्रा भनेको हाम्रो केशव भट्टराई दाईको ए त्यो फिल्मको गीत आज भोलिमै रिलिज पनि हुँदैछ, चट्ट रुमाल होइन।
हजुर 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 हजुर। अनि अहिले धेरै आउँदैछ फिल्महरू पनि, अब धेरै गइ पनि सके। जे होस्, आजसम्म दर्शकहरूले मन पराइदिनु भएको छ। अब हाम्रो यो हेर्न आउने सम्पूर्ण दर्शकहरूलाई एकदम हृदयदेखि नै मरिमरि धन्यवाद दिन चाहन्छु, किनभने आज यस लक्ष्मी महालक्ष्मीको थानमा हाम्रो मखमली मखमलीको मुहुर्तमा हामीलाई जे होस् हाम्रो राजु जीले चाहिँ डाइरेक्टर साहबले मलाई बोलाउनु भएको थियो, मलाई खुसी लाग्यो। हाम्रो लक्ष्मी महालक्ष्मी माताले एकदम चाहिँ नि सुपर हिट बनाइदिनु यो फिल्म मखमली भन्ने फिल्म। उहाँ अब यो फिल्म बनाउने हाम्रो निर्माता, हाम्रो डाइरेक्टर साहब, हाम्रो अब नायक नायिका सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने आज यहाँ आएर सबैसित खुसी मनाउन पाइयो। अब महालक्ष्मीले एकदम सुपर हिट गरिदिनु होला भन्ने विश्वास लिएको छु, भगवान्सँग प्रार्थना पनि गरेको छु। ल जय लक्ष्मी माता, सुपर हिट होस् मखमली फिल्म। ल
धन्यवाद दिदी, तपाईँलाई चलचित्रको सफलताको शुभकामना।
हस् हजुर, thank you.
अब म यहाँबाट जाँदैछु हाम्रो निर्माताज्यू कहाँ।
नमस्कार।
तपाईँलाई स्वागत छ मोबाइल टिभीमा।
हजुर, मेरो नमस्कार।
आफ्नो परिचय दिनुहोस् तपाईँ।
मेरो नाम सावित्रा चिलवाल।
हजुर,
म यहीँ महालक्ष्मी मन्दिर नजिकै बस्छु।
मेरो एउटा साथी थियो निशान्त चिलुवाल, उहाँले हिजो भर्खर ए हो हिजो भर्खर मलाई उहाँले फोन गर्नुभएको थियो।
देवर पर्नुहुन्छ मेरो। हजुर हजुर।
अनि मेरो आफ्नै मान्छे पनि दाइ गर्दै हुनुहुन्थ्यो निशान्त चिलुवाल।
ए, मेरो देवर पर्नुहुन्छ उहाँ। देवर हजुर।
ए देवर हो। ए भन्नाले अर्को चिलुवाल पनि फिल्म लाइनमा इन्ट्री गर्नुभयो त्यसो।
एकदम एकदम कोसिस गर्दैछु।
ए अनि तपाईँले मखमली मखमलीबाट निर्माणमा हात हाल्नुभयो, यसको मुख्य कारण के हो?
यसको मुख्य कारण भन्नुपर्दा चाहिँ मेरो आफ्नै कहानीमा चाहिँ मैले के गरौँ कि त्यस्तो खालको फिल भइरहेको थियो पहिलेदेखिकै।
आफ्नै कहानी भने मतलब?
हजुर, मेरो आफ्नै तरिकाले आफ्नै लेखेको स्टोरी के मैले आफ्नै मेरै जीवनलाई लक्षित गरेर।
ए यो सत्य घटनामा आधारित भनेर हाम्रो राजु गिरीजीले भन्नुभएको थियो।
हजुर हजुर, सत्य घटनामा आधारित गरेर नै अब डाइरेक्टर साहबले नि ठिकै छ अब गरौँ न त राम्रै हुन्छ भनेर अनि त्यही अनुसारले चाहिँ मैले अगाडि बढिराखेको छु अहिले।
अनि नेपाली फिल्म बनाउन अलिकति रिस्क छ पनि भनिन्छ होइन। म आफै पनि निर्माता हुँ, यहाँ साइडमा हुनुहुन्छ शुभेच्छा थापाजी, उहाँ पनि निर्मात्री हुनुहुन्छ।
हजुर हजुर।
अब हामी यहाँ 3 जना निर्माता भयौँ। अलि नेपाली फिल्म बनाउँदाखेरि अलिकति रिस्क अलिक फ्याक्टर बढी छ भनिन्छ होइन, त्यो हुँदा हुँदै पनि तपाईँले हात हाल्नु भएको छ, डर कति लागिरहेछ?
होइन, अब म चाहिँ छैन त्यस्तो डर लागेको, खासै डर लागेको छैन। गर्दै जाँदा जे कुरा पनि लड्यो भने उठ्न सिकिन्छ, त्यही आफ्नो गरेर डराएको चाहिँ छैन।
सही हो, सही भन्नुभयो।
जे कुरा पनि घोडा चढ्ने मान्छे लडिन्छ, जे कुरा नि गरेपछि पो अनुभव हुन्छ।
घोडा चढ्ने मान्छे लडिन्छ, तर राम्रोसँग घोडा चढ्यो भने कहिले पनि लडिँदैन।
हो, त्यही नै हो, लड्यो भने उठेर फेरि चढ्ने।
त्यो भने मतलब हामीले घोडा चाहिँ नलडिने तालले चढ्नु पऱ्यो होइन।
एकदमै हामी सबै छौँ, हजुरहरू हुनुहुन्छ, हजुरहरूको उसमा छु, साथमा चाहिँ अब डाइरेक्टर साहब हुनुहुन्छ, हाम्रो शुभेच्छा दिदी हुनुहुन्छ, उहाँहरू सबैसँग सल्लाह गरेर नै ल यसरी मिलेर गरौँ न त भनेर अगाडि बढाएको छ। आशा छ अब के कस्तो हुन्छ, अब हजुरहरूसँग नै साथमा मिलेर गरेपछि राम्रै होला भन्ने आशा छ। माता लक्ष्मीलाई साक्षी राखेर नै अगाडि बढ्न लागेको छु।
अलिअलि आश मलाई पनि छ, किनभने यसको स्टोरी राम्रो छ र योभन्दा अगाडिको मखमलीको सुपरहिट गीत यो मखमली अरूभन्दा बेग्लै छ, अरू के अरे
हजुर,
यो मखमली आजसम्म एक्लै थिए, अरूभन्दा बेग्लै।
एक्लै छ, यो मखमली अरूभन्दा बेग्लै छ। यो
बेग्लै भएर एक्लै भएको हुन।
हो
नेपाली फिल्मको गीतहरूको टप 5 गीत भनेर छान भन्यो भने त्यो मध्येमा मेरो लिस्टमा चाहिँ एउटा पर्छ त्यो गीत।
हजुर हजुर
हजुर,
त्यो गीत पनि यो फिल्ममा आउँदैछ फेरि।
हजुर
आउँदैछ कमब्याक। हजुर,
त्यसमा शुभेच्छाजी मात्रै नाच्नु भएको थियो, योपालि चाहिँ होइन हामी दुईजना नाच्दैछौँ।
जय किसनजीले मजाले नाच्नु।
हजुर, एकदमै मजाले नाच्नुहुन्छ।
अनि एउटा
अघि नै म नाच्न पाइनँ भन्नुहुन्थ्यो, त्यही भएर नाच्न दिन लागेको।
यसपालि नाच्न पाउनुहुन्छ।
योपालि एउटा अर्को प्लस पोइन्ट भने त्यो गीत पनि रहनेछ र अरू बाँकी गीत पनि एकदमै राम्रो छ।
हजुर
मैले गीतहरू सुनिसकेको छु, अस्ति मलाई राजुजीले सुनाउनु भएको थियो, मैले मोबाइलमा सुन्दा नि एकदम राम्रो लाग्थ्यो भनेपछि त्यो झन् फुल डो के अरे म्युजिक हालेर होइन एरेन्ज भएर आएपछि अझ राम्रो हुनेछ।
हजुर हजुर हजुर, त्यसको शब्दहरू पनि मेरै नै छ त्यो गीतहरू पनि।
अब हाम्रो ए हो र त्यो लोकगीत कसले लेखायो?
हजुर, मेरो आफ्नै लोकगीत पनि सबै थाहा पाउनुहुन्छ अब बिस्तारै सबै।
तपाईँले लेख्नुभयो हो र? त्यो एउटा सेन्टिमेन्टको सङ्ग पनि थियो।
हजुर, त्यो नि हो,
सेन्टी गीत पनि
ए भने मतलब यो सत्य घटनामा आधारित भन्थ्यो, तपाईँकै जीवनमा आधारित
मेरै हो, शब्द मेरै हो। एकदमै एकदमै भन्दा पनि हुन्छ
भने मतलब मैले थाहा भइसक्यो तपाईँ जीवनमा के के घटाएर छ भनेर।
है,
ल,
अब किनभने
थाहा पाउनु
स्क्रिप्ट पढेर
मैले स्क्रिप्ट पढेर होइन दर्शकहरूले चाहिँ अब थाहा पाउनुको लागि मखमली मखमलीको रिलिजलाई कुर्नु होला भन्दै एकछिनलाई यहाँ छुट्टिन चाहन्छु र तपाईँलाई मखमली मखमलीको शुभकामना पनि दिन चाहन्छु।
राम्रै भयो है। एकदम एकदमै एकदमै Thank you.
मलाई पनि, म आफै खेलिरहेको छु, हामी सबैलाई
हजुर, हामी सबैलाई शुभकामना छ।
सबै अल ओभर टिमलाई, मखमली टिमलाई धेरै धेरै शुभकामना र चलचित्र सुपर डुपर हिट होस्, यो हामीलाई दर्शकको मायाको आशाको साथ हामी अहिले यहाँबाट बिदा माग्न चाहन्छौँ।
आशा
धन्यवाद।
नमस्कार।
धन्यवाद, धन्यवाद।
नानी त्यो दियो, अब दियो
नवीन के छ?
हजुर, एकदम ठिक छ दाइ, नमस्ते।
उहाँ हुनुहुन्छ नवीन चापागाई, उहाँ कलाकार पनि हुनुहुन्छ र गायक पनि हुनुहुन्छ, मलाई थाहा छ। र मेरो एकदमै मिल्ने साथी पनि भाइ पनि हो होइन।
एकदम भाइ,
अनि अहिले हामी दुईवटा फिल्म अब सँगै गर्दैछौँ, लक्ष्मी रानी र मखमली मखमली। के छ भने
एकदम राम्रो होस्, दर्शकहरूको माया हामीले पाऊँ, त्यही आशा गरेको छु।
अनि गीत गाउनु छोड्यो आजकल?
गीत गाउन मैले गाउँछु भनेर त्यस्तो उ गरेको त होइन, जे होस् एउटा प्र्याक्टिस गरेको थिएँ, तर भएन, त्यसलाई मिलाउन सकिएन। त्यहीबाट म बरु कलामा चाहिँ जान्छु भनेर कला लाइन चाहिँ मैले पक्र्न खोज्दैछु।
तिमी पहिला मोडलिङ पनि गर्यौ है?
हजुर, हो, मोडलिङ गरेँ।
एउटा गीत हेरेको थिएँ मैले, त्यो गीत के अरे त्यो राम्रो थियो गीत, के अरे तिम्रो ती तिनजना गरेको थियो नि, ओइ काली ओइ काली हो र त्यही गीत है, मलाई अझै याद रहेछ दिलका।
वैकाली वैकाली। हजुर, हो हो, वैकाली वैकाली छ कि तिम्रो दिल खाली लान्छु तिमीलाई सिन्दुरै हाले, त्यो म आफैले लेखेको।
तिमी आफैले लेखायो है त्यो गीत, तिमी मोडलिङ पनि आफै गरेको थियौ।
हजुर, अनि हजुर हो।
ल अब गीत त राम्रै गरेको थियौ, फिल्ममा पनि राम्रै गर, शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद भाइ हजुरको। हस्, धन्यवाद।
अब यति भन्दै म पनि आजको भिडियोबाट बिदा लिन चाहन्छु। जाँदा जाँदा अलिकति मेरो खिच्दै त अब अलिकति त अब उता जाउँ।
हजुर।
ल बोल्दै खाँदै गर्नु, लड्डु खाँदै गर्नु।
दर्शकवृन्द, अहिले एकछिन यो मखमली मखमलीको यो स्क्रिप्ट पूजाको साथसाथै हाम्रो अब सुटिङ पनि चाँडै नै सुरु हुँदैछ। अहिले लक्ष्मी रानीको सुटिङ भएर यो लक्ष्मी रानीको सुटिङ सिद्ध्याएपछि गर्नुपर्नेछ। जसै कि लक्ष्मी रानी राम्रो बनिरहेछ अहिले, त्यसै गरी मखमली मखमली पनि राम्रो बन्नेछ भन्ने मैले एकदम पूर्ण आशा गरेको छु। किनभने मखमली मखमलीको गीत सङ्गीत राम्रो छ, चलचित्रको स्क्रिप्ट एकदम राम्रो छ, सत्य घटनामा आधारित चलचित्र हो, स्क्रिप्ट राम्रो छ। डाइरेक्टर हाम्रो राजु गिरीजी, उहाँ पनि एकदम धेरै फिल्म बनाइसक्नु भएको अनुभवी निर्देशक हुनुहुन्छ। यति भएपछि दर्शकहरूलाई राम्रो फिल्म आउँछ भन्ने म तपाईँहरूलाई अहिले नै ग्यारेन्टी गर्न सक्छु, किन सबै कुरा मिलेको छ। र म पनि आफ्नो भूमिका सक्दो राम्रो तरिकाले र अरू योभन्दा अगाडिको फिल्मभन्दा अलिक भिन्न तरिकाले केही न केही नयाँ तपाईँहरूको अगाडि ल्याउनेछु। कमेडीमा पनि अलिक नयाँ कमेडी, एक्सनमा पनि नयाँ एक्सन, र आफूले सक्दो कोसिस गर्नेछु कि यो चलचित्र राम्रो बनोस् भनेर। यति भन्दै यो मखमली मखमलीको यो महालक्ष्मी थानबाट यो स्क्रिप्ट पूजा आज सँगसँगको कार्यक्रम अब यहाँ अहिले पनि चलिरहेछ, प्रसाद खाने काम भइरहेछ। अब मेरो प्रसाद खाने बेला होला होइन। यति भन्दै मोबाइल टिभीबाट दर्शकवृन्दहरू बिदा लिन चाहन्छु। जाँदा जाँदा फेरि पनि भन्छु, मोबाइल टिभीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। र सब्सक्राइब गरेपछि एउटा बेल पनि आउँछ, बेल आइकन, त्यो बेलमा पनि थिच्नुहोस्, ताकि मैले जुन भिडियो हाल्छु त्यसको सबैभन्दा पहिला नोटिफिकेसन तपाईँहरूलाई जाओस्। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। अर्को भिडियोहरू फेरि भोलि आउने नै छ। अहिलेको लागि टाटा टाटा, नमस्ते, सलाम, बाई बाई।
टुङ टुङ डिस
अब के फेरि नमस्ते।
टुङ टुङ डिस घन्टा।